जगतकै मालिक परमपिता परमेश्वर पिता हजुरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। तब म येशूको नाममा र हामी सबैको आदरणीय सर हजुर, अगुवा सर हजुर र म्याम हजुरमा पनि म टाढै भए पनि शिर झुकाई नमस्कार भन्न चाहन्छु। त परमपिता परमेश्वरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र हामी यस केन्द्रीय लिडर सम्पूर्णमा पनि शिर झुकाई नमस्कार भन्न चाहन्छु। त परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र परमेश्वर पिता सबैभन्दा महान हुनुहुन्छ भनेर सम्पूर्ण जुट्नु भएको छ आत्मीय सन्तानलाई म देवी गैरीको तर्फबाट शिर झुकाई नमस्कार भन्न चाहन्छु। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र क्यामेरा पर्सनमा हुनुहुने र म्युजिसियन सरहरू सम्पूर्णमा म शिर झुकाई नमस्कार भन्न चाहन्छु। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाईकै समय, गवाई वचनकै समय भइरहेको छ, उठ्ने बस्ने नगर्नुहोला। आज सबातको दिन परमेश्वरबाट आशिष लिन आएका छौँ। सम्पूर्ण यथास्थानमा बस्नुहोला र बच्चा बच्ची पनि लिएर आएका छौँ। हामीले बच्चा बच्चीलाई पनि परमात्मा परमेश्वरको वचन सुनाउनको लागि, ईश्वरको संस्कार सिकाउनको लागि लिएर आएका छौँ। सम्पूर्ण बच्चा जो पनि आफ्नो बच्चा जहाँ पनि हिँडडुल गरिरहनु भएको छ यथास्थानमा आफ्नो साथमै राख्नुहोला। त परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हामी ईश्वरबाट आशिष लिन आएका छौँ र कसैले सुनिदिएर हुने पनि होइन र कसैले घोटाएर केही पिलाउने पनि होइन। जो हामी संसारमा गएर नभएको, संसारबाट थाकेर बोझले दबिएर संसारबाट उपचार नभएर पनि यस स्थानमा आएका छौँ। कोही बुझेर आएका छौँ, कोही नबुझिकन केही के रहेछ त परमेश्वरको वचन भनेर बुझ्नको निम्ति आएका छौँ। जो वचन भइरहेको छ, जो गवाई भइरहेको छ, यिनै गवाई वचन सुनेर हामीले उद्धार पाउने हो। सुन्नमा एकदमै ध्यान दिनुहोला। आज हामी सबातको दिनमा जति पनि एरिया एरियाबाट पनि जुट्नु भएको छ, काठमाडौँदेखि पनि जुट्नु भएको छ, जुन स्थानबाट पनि जुट्नु भएको छ ईश्वरको महिमाको निम्ति, यसको निम्ति पनि परमेश्वर पिताले जुन समस्या दुःख कष्ट पीरमा परेर आउनुभएको छ, त्यो समस्या दुःख कष्ट पीरलाई देख्नेवाला पिता हाम्रो साथमै हुनुहुन्छ। साथमै भएको पिताको प्रशंसा गरिरहेको छौँ। गवाई यति ठुला ठुला गवाई भइरहेको छ, यिनै गवाईलाई मनमा राख्नको निम्ति एकदमै आत्मालाई जमिन बनाएर सुन्नुहोला। यसको निम्ति नै परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा जुन दिन हामी समस्यामा पऱ्यौँ, कहीँ गएर पनि हाम्रो उपचार भएन, त हामी यस स्थानमा जुट्यौँ। त हामीलाई सम्पूर्ण संसारका कुराले थिचिरहेको थियौँ, हामी गरादशामा परेका थियौँ। हामी एक ईश्वर हुनुहुन्छ भनेर ईश्वरमा जुट्यौँ। जुन दिन हामीले रोमी 10:9 अङ्गीकार गऱ्यौँ, सबसे महान परमात्मा हुनुहुँदो रहेछ, हाम्रो आत्मामै हुनुहुँदो रहेछ भनेर आत्माको पितालाई देख्यौँ त ग्रहण गऱ्यौँ। जुन दिन हामीले ईश्वरलाई चिन्यौँ त्यस दिनबाट हामी गरादशामा छैनौँ। आज हामीलाई परमात्माले अनुग्रहमा सारिसकेको भएको छ। यसको निम्ति नि परमात्मा परमेश्वरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छौँ। त येशू मसीहको नाममा त हामी सच्चाइमा आएर पनि फेरि ठिक हुन्छौँ। र संसारमा नपाएको उपचार हामी ईश्वरमा आएर रोमी 10:9 अङ्गीकार गरेपछि हामी ठिक भएका छौँ। ठिक भएर पनि हामी अझै पनि उत्साहित भएर जुटिरहँदा पनि हामीलाई समस्या आउँछ। समस्या आउँछ त के को लागि? फेरि हामीले ईश्वरलाई चिन्नको लागि, अझै ईश्वरलाई जान्नको लागि, अझै ईश्वरको चिन्ह र चमत्कार देख्नको लागि हामी समस्यामा पर्छौँ। शैतानले हामीलाई परीक्षामा पार्छौँ। हामीहरूको बच्चा पनि स्कुल पठाउँछौँ, हामीले बच्चाको एक्जाम लिइन्छ त के त हामी पास भएर अर्को क्लास चढ्नको लागि हामी एक्जाममा तयारी भएर बच्चालाई राम्रोसँग पढ, ध्यान दिएर पढ भन्छौँ। त बच्चाले एक्जाममा ध्यान दिएर पढ्यो भने अझै उसको मार्क्स राम्रो ल्याएर हामी अर्को क्लासमा हाम्रो बच्चाहरू चढ्छन् भने त्यस्तै जो हामी समस्यामा पर्छौँ, फेरि यो सच्चाइमा आएर पनि दुःख कष्टमा पर्छौँ त हामी त्यो समस्याबाट फेरि पास हुने परमात्माले त्यो आत्मामा वचन दिनुहुन्छ त गवाई दिनुहुन्छ। जो सुनेका गवाईहरूलाई मनमा मनन गर्छौँ त जति पनि अन्य भाषामा लागि पर्छौँ, परमात्माले हिजो ठिक पार्नुभयो भने आज पनि ठिक पार्नुहुन्छ।
भनेर एकदमै विश्वासमा अघि बढ्छौँ त परमेश्वरले फेरि हामीलाई नयाँ जीवन दिनुहुन्छ। त त्यो शैतानको जन्जारबाट हामीलाई मुक्ति दिलाउनुहुन्छ। यसको निम्ति पनि परमात्मा परमेश्वरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा त मैले पनि परमात्मा परमेश्वरलाई चिने। त मेरो बच्चाको कारणले आजभन्दा 10, 12, 11 वर्ष अगाडि मैले परमात्मा परमेश्वरलाई चिने। जो मेरो बच्चामा समस्या आएको थियो, मेरो बच्चामा समस्या आएको थियो त कहीँ गएर पनि ठिक भएन। त म पनि हेराउने फुक्ने थिएँ, त मैले गरेर पनि ठिक भएन। जो मेरो बच्चालाई 7 महिनादेखि शैतानले समस्यामा पारेको थियो, त्यो 7 महिना के अरे 3 महिनादेखि पारेको समस्याबाट 7 महिनामा परमात्मालाई चिन्न सफल भएँ। त परमेश्वरलाई चिने। त परमात्मा परमेश्वर पिताले मेरो बच्चालाई त्यो शैतानको जन्जरबाट उठाउनु भयो। त सबसे महान त परमात्मा हुनुहुँदो रहेछ। हामीले मानेको ईश्वर संसारको ले मानेको ईश्वर भन्दा पनि महान ईश्वर त हाम्रो आत्मामै हुनुहुँदो रहेछ भनेर मैले परमात्मालाई ग्रहण गरेँ। जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ त्यस समयमा मलाई ग्रहण गर्नुहुने सिर्जना म्याम र चङ्गाई दिनुहुने तारा म्याम शिर झुकाई नमस्कार भन्न चाहन्छु। त परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा जुन दिन मैले ग्रहण गरेँ म त्यो चिजबाट एकदमै थाकिसकेको थिएँ, बोझले मलाई एकदमै दबाएको थियो। त्यही चिजले मानेर म केही दिन खुसी थिएँ भने केही दिनपछि मलाई त्यही चिज भारी भएको थियो, एकदमै भारी बनाएको थियो त शैतानले। त मेरो बच्चालाई समस्या आयो, मेरो बच्चालाई कहीँ लगेर ठिक नभएपछि मैले ईश्वर चिन्न सफल भएँ। त ईश्वर चिने, मेरो बच्चालाई पनि ठिक भयो, मेरो श्रीमानलाई पनि ठिक भयो। ढाडको समस्या थियो र ममा भएको हरेक समस्या, म यस्तो भिडभाडमा बस्न हुन्थेन, मलाई एकदमै चोखो निष्ठो गर्न पर्थ्यो, म एकदमै टाउको भारी भइराख्ने, मेरो पाइल्स पनि थियो। परमात्मा पिताले यस समस्याहरूबाट एकदमै उठाउनु भयो। आज एकदमै यही स्टेजमा गवाई भन्ने योग्यको तुल्याउनु भयो, यही स्थान दिनुभयो। यसको निम्ति नै परमेश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा र मेरो अगुवालाई पनि शिर झुकाई सम्मान गर्छु। आज यो सत्य सुसमाचार सुनाएर सत्यको राज्यमा खडा गराउनु भयो उहाँद्वारा, त उहाँलाई शिर झुकाई नमस्कार भन्न चाहन्छु। त परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा हिजो हामीलाई शैतानले एकदमै उसको बन्धनमा पारेको थियो, त्यो बन्धनलाई तोडेर जो हामीले थुनेर राखेको कुखुरालाई त्यो खोरबाट निकालेर चाहरा दिँदाखेरि कसरी कुखुराले चाहरा टिप्छ, कसले छिटो खाने भन्दै टप टप पारेर टिप्छ, त्यस्तै आज हामी बनेका छौँ। त्यो खोरबाट हामी त्यो शैतानको बन्धनबाट एकदमै फुस्किएका छौँ, एकदमै स्वतन्त्रको जिन्दगी पाएका छौँ, एकदमै यो महिमामा आएका छौँ। यति सहजै यति सजिलैसँग परमात्मालाई प्राप्त गरेका छौँ। परमात्माद्वारा हरेक कुराको सम्भव छ। नहुने त हाम्रै मन कमजोर गरेर झन् हामी नै मन नबनाएर नहुने हो। परमेश्वरमा 1000% छ। सम्पूर्णले यो मन बनाउनु होला। त हामी यस वचनले मरेका के यस्तो यस्तो समस्या, यस्तो यस्तो रोग जो अहिले गवाई बताउनु भयो, यस्तो क्यान्सरबाट म उठेँ, त यस्तो जो उहाँलाई दीर्घ कहिल्यै सन्चो नहुने रोग दमको रोग थियो, दबाई खाएर पनि कहिल्यै निर्मूल नहुने रोग थियो भने उहाँलाई त्यो रोगबाट पनि परमात्मा परमेश्वरमा आएपछि मुक्त गराउनु भयो ईश्वरले। यसको निम्ति परमेश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु। त म येशूको नाममा उसलाई भए पनि मलाई पनि हुन्छ भन्ने मन बनाउनु त सम्पूर्णलाई ठिक हुनेछ। ठिक गर्ने एकमात्र परमेश्वर परमात्मा हामीले चिनेका छौँ। उहाँको हातका सिप हौँ हामी, उहाँले नै हामीलाई ठिक गर्न सक्नुहुन्छ। त डाक्टरले पनि हो कि हो कि भन्ने भरमा एकदमै एक्सरे गरेको भरमा एकदमै ठिक हुन्छ कि भनेर अन्दाजी गर्नुहुन्छ भने हाम्रो परमात्माले बनाउनु भएको पाठ पूर्जा कहाँ नसा टुटेको छ, कहाँ हड्डी गलेको छ त एक परमात्माले देख्नुहुन्छ। उहाँकै हातका सिप हौँ हामी, उहाँकै हातका रचना हौँ हामी। हिजो बनाउनु मम्मीको गर्भमा पनि उहाँले नै बनाउनु भयो भने आज पनि उहाँले नै ठिक पार्नुहुन्छ भनेर हामीले भरोसा ईश्वरमा राखौँ। त फेरि परमेश्वरमा नयाँ भई जन्म्यौँ त बालकको जस्तो मन बनाऊ। जो हाम्रो बच्चामा समस्या आयो, केही चाहियो भने।
उसलाई केही चिन्ता हुँदैन, किनकि उसको आवश्यकता पुरा गर्ने को हुनुहुन्छ त? उसको मम्मी बाबा हुनुहुन्छ। त हामीमा उसले हरेक समस्याको समाधान बिसाउँछ, त हामीले पुरा गर्नेछौँ। त उसलाई केही कुराको चिन्ता हुन्न। त्यस्तै हामी पनि ईश्वरमा नयाँ भई जन्मेर बालकको जस्तो मन बनाऊ, जो हामीले एकदमै चिन्ता गरेर केही हुनेवाला छैन। हिजोको दिनमा हामीले कति चिन्ता गरेको थियौँ, कति बोझ बोकेका थियौँ, त हामीलाई ठिक भएको थिएन। आज परमेश्वरमा आएका छौँ। सम्पूर्ण मनले परमेश्वरलाई हृदयदेखि नै एकदमै परमेश्वरलाई खोजौँ। त नजिकै हुनुहुन्छ परमेश्वरले भन्नुहुन्छ वचनमा, म नजिकै छु, मेरो नजिकै आऊ र म तिमीहरूको नजिकै आउनेछु। ममा भएको हरेक आनन्द तिमीले पाउनेछौ। त मेरो ममा तिम्रो भारी गरुङ्गो भारी ममा बिसाऊ र तिमीले आनन्द ल्याऊ। परमेश्वरले वचनमा यसरी भन्नुभएको छ। यस्तै मन हामीले बनाऊ त फेरि नयाँ भरी जन्म्यौँ। त हामी एकदमै अबोध केही नजानेको बालक जस्तो सम्पूर्ण समस्या ईश्वरमा छोडिदिउँ त गर्ने होला पिता हुनुहुन्छ। जो हामीले हिजोको दिनमा चिन्ता गरेर हामीले केही गर्न सकेका छैनौँ, त परमेश्वरले वचनमा पनि भन्नुभएको छ कि तिमीले चिन्ता गरेर एक घडी आयु थप्न सक्छौ, त तिमीले एक थोपा रगत बनाउन सक्छौ, त तिमीले सक्दैनौ, फेरि के को लागि चिन्ता गर्छौ? त्यो जो गर्ने होला म तिम्रो पासमा छु। तिमीले सम्पूर्ण समस्या ममा छोडिदेऊ र तिमीले आनन्द गर। फेरि पनि म भन्दछु, आनन्द गर। तिम्रो सम्पूर्ण समस्या निवेदनसहित ममा पेश गर र तिमीले आनन्द गर। त्यो समस्याबाट, त्यो झन्झटबाट निकाल्ने म छु, तिम्रै पासमा छु भन्ने होला परमात्मा हामीसँगै हुनुहुन्छ। हामीसँगै परमेश्वर हुनुहुन्छ भनेर नचिनेर हिजोको दिनमा कति दुःख कष्ट पाएका थियौँ। यति सहजै हामीले परमेश्वरलाई पाएका छौँ, यति सजिलो छ। हामीले हिजोको दिनमा कति खाइ नखाइ भई नभई खोजी खोजी एकदमै दबाई गर्न परेको थियो, एकदमै चोखोनिष्ठ गर्न परेको थियो, एकदमै हामी दुःखमा थियौँ, कष्टमा थियौँ। आज परमेश्वरलाई पाएका छौँ त परमेश्वरमा हरेक कुराको सम्भव छ। हिजो हामीले कान दुख्यो भने कानको डाक्टरलाई देखाउन पर्थ्यो, हामीले छालाको डाक्टर अलग्गै हुन्थ्यो, हाम्रो यो मानसिक रोगको दबाई गर्ने डाक्टर अलग्गै हुनुहुन्थ्यो, हामीले ठाउँ ठाउँमा टिकट काटी काटी देखाउन पर्थ्यो। आज सहजै हामीले परमेश्वरलाई स्वीकारेका छौँ त सम्पूर्णको डाक्टर एक परमेश्वर हुनुहुन्छ। त परमेश्वरलाई यसको निम्ति नि करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा हिजो हामी संसारका कुराहरूबाट थाकेर परमेश्वरमा आएका छौँ। परमेश्वरमा आएर पनि फेरि संसारमा मन लगाउँछौँ त हामीले फेरि धोकामा पर्छौँ। तिमीहरू त्यही भएर परमेश्वरले वचनमा पनि भन्नुहुन्छ, तिमी सुनेर आफूलाई आफूलाई धोका नदेऊ, जे सुन्छौ त्योमा विश्वास गर, अझै ध्यान देऊ, अझै विश्वास गर, अझै मन बढिलो बनाऊ। त पाएका छौ अझै खुसी भौ, अझै भइपरि आउने समस्यामा लड्न सक्ने शक्ति र सामर्थ्य तिमीलाई मैले अझै वर्षाउने छु। जो पाएका छैनौ पाएको गवाईहरूलाई सुनेर मन बढाऊ त फेरि पाउनेछौ, फेरि तिमीलाई मैले नयाँ गरेर जन्माउनेछु र तिमीले आशिष र उन्नतिले ओतप्रोत हुनेछौ भन्नुहुने परमात्माको निम्ति जोरदार तालीले सम्मान गरौँ। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा हामी मनुष्य भएर त आफ्नो सन्तानलाई के दिनपर्छ हामी जान्दछौँ भने हामीलाई जस यस संसारमा ल्याउनु भयो, मम्मीको गर्भमा रचना गर्नुभयो, के हाम्रो परमेश्वर पिता जान्नुहुन्न र? अवश्य जान्नुहुन्छ। उहाँमा हाम्रो सम्पूर्ण समस्या जाहेर गरौँ त परमेश्वरले 1000% गर्नुहुन्छ भन्ने विश्वास गरौँ। जस्तो मन बनाउँछौँ त्यस्तै काम गर्नुहुन्छ परमात्मा परमेश्वरले। हामीलाई त सम्पूर्णलाई होस् भन्ने मन हुन्छ र आज आउनुभएको छ, जो दुःख कष्ट पिरमा परेर आजै मात्रै आउनुभएको छ, ठुलो समस्या बोकेर आउनुभएको छ, उहाँलाई छिट्टै भइहालोस् भन्ने हाम्रो मन हुन्छ, हाम्रो इच्छा हुन्छ। हाम्रो सर म्यामको पनि एकदमै उहाँलाई छिट्टै भइहालोस् भन्ने इच्छा हुन्छ। त्यो उहाँ कस्तो मनले आउनुभएको छ, कुन धारणाले आउनुभएको छ, के विचार लिएर आउनुभएको जाँच्ने होला परमात्मा परमेश्वर हजुरको सामु हुनुहुन्छ। उहाँको अगाडि नयाँ भई जन्मिनु र एकदमै उहाँको सँग छ, दिने पनि उहाँले नै हो र हजुरको मन परिवर्तन गर्ने पनि उहाँ नै हुनुहुन्छ। त विश्वासमा घटी कमी हुनुहुन्छ त परमेश्वर पिता विश्वासमा अझै बढाउनुहोस्। यो गवाईलाई अझै मनमा लिन सकौँ, यो गवाई अझै प्र्याक्टिकल गरेर हजुरमा एकदमै शक्ति सामर्थ्य दिएर एकदमै नयाँ गरी जन्माउनु भनेर एकदमै उत्साहित भएर माग्नुहोला। त दिने होला परमेश्वर हजुरसँगै हुनुहुन्छ। केही के सही के गलत छुट्याउने आत्मा दिने परमात्मा पनि हजुरै सँगै हुनुहुन्छ। यस्तो मन हरेकले बनाऊ त परमेश्वरबाट 1000% हुनेछ। त यसको निम्ति नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा वचनमा एकदमै ध्यान दिनुहोला। वचनको समयमा उठ्ने बस्ने नगर्नुहोला। त वचनमा ध्यान दिएर सुन्यो भने त्यो सुनेको कुराले नै हामीलाई दबाई हुनेछ। यति ठुला ठुला गवाईहरू बताइरहनु भएको छ। यति 3 घन्टा 2.5 घन्टा भइसक्यो, हामीले ईश्वरको बाणीहरू सुनिरहेका छौँ, ईश्वरको गवाई सुनिरहेका छौँ, ईश्वरको आत्मा भएर वचन बोलिरहनु भएको छ। यिनै भइरहेको गवाईलाई, यिनै भइरहेको वचनलाई आत्मामा मनन गर्नु त अवश्य हुनेछ, परमेश्वर पिताले अवश्य गर्नुहुनेछ भनेर मन बनाउनु। जस्तो मन बनाएर आउनुभएको छ त्यस्तै मन ईश्वरले जाँचेर आशिष दिइसक्नुभयो सम्पूर्णमा। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा यिनै गवाई वचनले सम्पूर्णमा दबाई भइसक्यो भन्दै परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा आजको कार्यक्रमलाई सञ्चालन गर्नुहुने हाम्रो सर हजुरमा शिर झुकाई नमस्कार भन्दै त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा।
शक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद गर्छु हामी सबैलाई सत्यताको बाटो देखाएर परमेश्वर पिताका जीवित वचनबाट उत्साहित गराएर सबैलाई उद्धारको बाटो खुलाउनु हुने हामी सबैका अग्रज अगुवा सधैँभरि पोखरामा रहेर भन्थे भने आज केन्द्रमै आएर सुसम्मान व्यक्त गर्न पाएको छु। सँगै नभए पनि उहाँहरू सँगै भएको आवाज व्यक्त गर्दै उहाँहरूको घर परिवार र प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा पनि हृदयदेखि नै नम्र नमन व्यक्त गर्न चाहन्छु। त त्यसै गरी धन्यवाद गर्छु। म लत्रिएको समयमा, म भौतारिएको समयमा, म छटपटाएर हिँडेको समयमा एकदमै मलाई वचनबाट उत्साहित गराएर आज यसरी माइक समाएर आफ्नो गवाईहरू बताउन सक्ने बनाउने शक्ति र सामर्थ्य ईश्वरको वचनबाट खुवाउनु हुने मेरो अगुवा हुनुहुन्छ जमुना म्याम हजुर, श्रीराम सर हजुर र उहाँको समस्त परिवारमा पनि म हृदयदेखि नै नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्छु केन्द्रीय लिडर त विभिन्न शाखाबाट पाल्नुभएका अगुवा लिडरजनहरू, साथै परमेश्वर पिताको महिमा गरिरहनुभएका देश विदेशमा रहेर जति पनि यो पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म परमेश्वर पिताको महिमा गर्नुहुने सम्पूर्ण सम्पूर्ण अग्रज अगुवाजनहरू, साथसाथै वाद्य वादनमा सहयोग गर्नुहुने सर हजुरहरू, त क्यामेरा पर्सन सर हजुरहरू, त परमेश्वर पिताको पवित्र आत्माबाट जन्मिनु भएको सम्पूर्ण सम्पूर्णमा म एक मुष्टमा नै नम्र नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वर पितालाई चिन्न पाउनु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाही हो। त यसमा पनि म परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो परमेश्वर पिताको लागि एकचोटि सबैले गडगडाहट तालीले सम्मान व्यक्त गर्नुहोला। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले परमेश्वर पितालाई चिन्न पाएँ मेरै सर हजुरको कारणले। सर हजुरलाई थाइरोइड भएको कारण एकदमै घर नजिकैको दिदी सुसमाचार सुनाउनु हुने मिना बरुवाल दिदीमा पनि ईश्वरको भरिपूर्ण आशिष, ईश्वरलाई धन्यवाद गर्छु। त थाइरोइड भएको कारण यस सच्चाइमा गएर ठिक हुन्छ अरे भनेर जब उहाँको मुखबाट मैले सुसमाचार सुने, एकदमै तडपिएको मन, भौतारिएको मन, होइन प्यासी मन, प्यास मेटाउनको लागि तडपिएको थिएँ। जब सच्चाइको भवनमा पाइला टेकेँ, त्यसै समयमा सर हजुरको थाइरोइड परमेश्वर पिताले पखालिसक्नु भएको थियो। त एक महिनाको अन्तरालमा थाइरोइड टेस्ट गर्दा जब डाक्टरको मुखबाट तपाईँको एउटा रथ चल्ने ठाउँमा दुईटा रथ चलेको छ, तपाईँ जुनसुकै समयमा पनि ढल्न सक्नुहुन्छ भनेको थियो भने एक महिना पछिको रिपोर्ट हेरेपछि तपाईँमा थाइरोइडै छैन, यो त चमत्कार भयो भनेर भन्न योग्यको पनि आज परमेश्वर पिताले बनाउनु भयो। त मैले समस्या देखेको थिएँ सर हजुरको थाइरोइडमा एउटा रोगलाई समस्या देखेको थिएँ। त मेरो घर परिवार तहस नहस भएको मैले देखेकै थिइनँ। सांसारिकको समयमा एकदमै मलाई माइतीको इज्जत जान्छ भनेर घर परिवारको प्रेसर, घर परिवारको तनाव, जुन घर परिवारले म प्रति दिएको एकदमै यातनाहरूलाई मैले भुलेको थिएँ, हैन? म एउटा गरिब परिवारको छोरी, सामान्य परिवार, ठिकै परिवारको छोरी थिएँ, तर एउटा ठुलो उच्च योद्धाको एकदमै ठुलो पदको घर परिवारमा परेको थिएँ। मलाई मेरो घर परिवारबाट यति घृणित बनाउनु भएको थियो, यसरी बोल्नुहुन्थ्यो, मैले पेटभरि खाना खाएँ भने पनि यति धेरै खान्छे, खान नपाएको मान्छे बासमती चामलको भात खाएर पेटभरि भएपछि केही समयपछि कम खान थाल्छे भनेर यसरी आमाजुहरूले बोल्नुहुन्थ्यो। म त्यो पीडालाई सहन सक्दिनँ थिएँ। सर हजुरलाई सुनाऊ भने सर हजुर यो सुन्ने अवस्थामा हुनुहुन्थेन। त मलाई यसरी झुक्काएर बिहे गरिएको थियो। गरिब परिवारको सोझी केटी बिहे गरिदियो भने एकदमै छोरो सप्रिन्छ भनेर कुलतमा फसेको छोरालाई, सुधार केन्द्रमा राखेको छोरालाई आफूले सुधार्न नसकेपछि हजुर एकदमै मलाई त्यसरी बिहे गरेर ल्याइएको थियो। सांसारिकको अनुसार त म उहाँलाई सुधार्न हरेक कोसिस गरेको थिएँ, तर मबाट असम्भव थियो। त उहाँ मेरो कुरा सुन्ने पक्षमा हुनुहुन्थेन। एक्लै मुखमा सल कोच्थेँ, तलको फ्लोरमा रुम थियो, गएर डाक्को छोडेर रुन्थेँ, फेरि आँसु पुस्दै कसैले नथाहा पाउन् भनेर एकदमै उहाँहरूको अगाडि हँसिलो मुहार लिएर अगाडि जान्थेँ। हामी सांसारिकमा यति पेलिएर बसेका थियौँ, जिउँदो शरीर थियो, तर म मरेको लास भएर बाँचेको थिएँ। रोगले मात्रै लास हुन्छ, रोगमा मात्रै पीडा हुन्छ होइन हजुर? त मनको पीडा त झन् हामीले देखाउने ठाउँै हुँदैन। रोगको पीडा, रोगलाई त हामीले डाक्टरको पासमा गयौँ भने केही समय राहत मिल्ला कुनै मेडिसिन खाएर, तर आत्माको चोट, आत्माको घाउ, आत्माको रोग ठिक हुने ठाउँ भनेको सच्चाई केन्द्र नेपाल मात्र हो। जब सच्चाई केन्द्रमा आएँ तब मैले जब म्यामहरूको वचनबाट उत्साहित हुँदै गएँ, जब उत्साहित हुँदै गएँ, जब म्यामहरूको मुखबाट निस्केको वचन आउँथ्यो, मेरो बच्चा तिमीलाई आएको निन्दा तिमीलाई होइन, त्यो निन्दा मलाई सुम्प, त तिमीलाई मैले, तिमी मेरो महिमालाई हेरेर अगाडि बढ, तिमी हालतलाई नहेर मेरो बच्चा, तिम्रो जीवनमा मैले अनगिन्ती आशिषहरू बर्सात गरिसकेको छु। तिमीलाई निन्दा गर्नेहरूको अगाडि, तिमीलाई तुच्छ तुल्याउनेहरूको अगाडि मैले तिमीलाई उच्च बनाइसकेको छु भन्नुभएको वचन आज मेरो जीवनमा प्रकट गरेर देखाउनु भयो। सर म्याम हजुरले पटक पटक भन्नुहुन्थ्यो त प्र्याक्टिकल गरेर हेर्नुहोस् भनेर, म के होला प्र्याक्टिकल भन्थेँ, तर जब मैले यो वचनलाई प्र्याक्टिकल गरेँ, साँच्चीकै मेरो जीवनमा परमेश्वर पिताद्वारा अनगिन्ती कामहरू प्रकट गरेर देखाउनु भयो। आज त्यस्तो सोच्ने मेरो परिवार हरेक समय मबाट निर्णय लिएर अगाडि बढ्न योग्यको पनि आज परमेश्वर पिताले बनाउनु भएको छ। यो परमेश्वर मसँग निर्णय लिनुभएको होइन, परमेश्वर पितासँग निर्णय लिनुभएको, किनभने परमेश्वर पिता मेरो आत्मामा बास गर्नुभएको छ, होइन त हजुर? मेरो आत्मामा बास गर्नुभएको छ हजुर, हामी सम्पूर्णको आत्मामा बास गर्नुभएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त सर हजुर कुलतमा हुनुहुन्थ्यो, यस्तो कुलतमा हुनुहुन्थ्यो, त ब्राउन सुगर जस्तो नराम्रो खाने कुलतमा हुनुहुन्थ्यो। दिनको 10 देखि 15 हजार रुपियाँ खर्च गरेर खानुहुन्थ्यो। त ऋणै ऋणले जेलिएको घर थियो, 4 करोडको ऋणबाट एकदमै टाउकोमा बोझ थपिएको थियो। घर परिवारमा शान्ति कतै फर्किँदा पनि थिएन। कसरी मर्ने होला भनेर म मर्नको लागि बाटो खोज्दै हिँड्थेँ। आफै मऱ्यो भने त यो त कस्ती रहेछ, सुसाइड गरिछ भन्छन्, मरेपछि पनि मलाई थुक्छन् होला भनेर यस्तो सोच आउँथ्यो। त कतै जाँदै गर्दा मर्न पाए पनि हुन्थ्यो, गाडीले हाने पनि हुन्थ्यो भन्ने यस्तो विचारहरू आउँथ्यो। त आफै मर्नको लागि पनि मैले दुईचोटि कोसिस गरेँ, तर मर्न सकिनँ। आज परमेश्वर पितालाई चिनेर यसरी महिमा गरेर हिँड्न सक्ने बनाउनको लागि परमेश्वर पिताको योजना म माथि रहेछ। त यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज त्यस्तो कुलतको, त्यस्तो ब्राउन सुगर जस्तो कुलतबाट छुटेर होइन, मैले जब ईश्वर पिताको लागि भनेर जब बिउ छुट्याउँथेँ, माग्थेँ सर हजुरको लागि उहाँलाई सुसङ्गतमा ल्याउनु सही परमात्मा पिता, हजुरले त कस्तो कस्तो रोग ठिक पार्नु भएको छ, हजुरले त भन्नु भएको छ ममा असम्भव केही छैन बच्चा, जब मानिसमा असम्भव छ ममा सम्भव छ भन्नुभएको छ। यो कार्य सम्भव गरेर केवल हजुरले मात्र देखाउन सक्नुहुन्छ, त देखाउनु सही परमात्मा, मलाई सांसारिकको अगाडि लाजमा नबनाउनु सही भनेर जब यसरी म मागेर जब बिउ छुट्याउँथेँ, सर हजुरले छुट्याएको बिउ पनि लगेर कुलत खानुहुन्थ्यो। यो देख्नेवाला पनि परमेश्वर पिता हजुर नै हुनुहुन्छ है। यो के भइरहेको छ म जान्दिनँ, म बुझ्दिनँ, मलाई यो समस्यामा योतिर मेरो दिमाग नलगाउनुहोस्, मलाई हजुरको वचनमा अडिग बनाउनुहोस् है परमात्मा। हजुरले त मैले जानिनँ भने सिकाउनेवाला म छु भन्नुभएको छ, त हजुरले मलाई सिकाउनुहोस् है पिता भनेर माग्दै गएँ। समस्या आएको समयमा केही समय कमजोर त हुन्थे हैन सर, हजुर घर छोडेर भाग्नुहुन्थ्यो, घर छोडेर कहाँ जानुहुन्थ्यो थाहा पत्ता हुन्थेन, न मलाई कल गरेर भन्नुहुन्थ्यो, न मलाई यहाँ छु उहाँ छु बताउनुहुन्थ्यो, केही बताउनुहुन्थेन। कतैबाट पैसा आयो लिएर साथी सङ्गतमा हिँडिहाल्ने हैन, मन लाग्यो घर आइदिने, नलाग्यो नआइदिने। तर जबबाट म परमेश्वर पिताको वचनमा, जबबाट परमेश्वर पिताको वचनलाई प्र्याक्टिकल गरेर हेर्न थालेँ हजुर, आज त्यस्तो सर हजुर तेरो परमेश्वर पिताले के गर्छ भनेर यसरी त्यो बोल्ने मुखलाई त म्याम सरको मुखबाट आएको वचनलाई मैले सुने। त्यो बोलेको तिम्रो लागि होइन बच्चा, त्यो तिम्रो लागि होइन, त्यो बोल्नेवाला परमेश्वर पिताको तर्फबाट त्यस्तो नराम्रो शब्द आउँदैन। त्यो परमेश्वर पिताको शब्दबाट त राम्रो र खुसी मात्रै आउँछ। त्यो त दोस्रोवाला तत्त्व बोलेको हो, त्यसको शब्दलाई तिमी सुन्दै नसुन, तिमी मेरो भजनमा रमाऊ, तिमी मेरो वचनमा रमाऊ, तिमी मेरो गवाईमा उत्साहित हौ भनेर यसरी भन्नुभएको वचनलाई जब खेलाएँ, जब त्यो वचनबाट म उत्साहित भएँ, जब त्यो मन वचनबाट मैले मन बढाएँ, आज सर हजुर मभन्दा धेरै उत्साहित भएर कतैबाट पनि इन्कमको सोर्स आयो भने यो त परमेश्वर पिताको कार्यको लागि है, कुन शाखाको लागि जरुरत छ यो त पिता नै जान्नुहुन्छ भनेर आज यसरी बिउ रोप्न सक्ने योग्यको आत्मा सँगसँगै सर हजुरलाई सुसङ्गतमा पनि जुन संसारको कुनै पनि सुधार केन्द्रले नसकेको आज परमेश्वर पिताको सच्चाई केन्द्रमा आएर जब वचन खाएर उत्साहित भएपछि आज सुसङ्गतमा पनि ल्याइदिनु भयो हजुर। यस्तो परमेश्वर पितालाई फेरि पनि जोरदार तालीले सम्मान व्यक्त गर्नुहोला। त घर परिवारको ऋण थियो, 4 करोडको ऋण थियो, आज सम्पूर्ण ऋणहरूलाई तिरेर तिम्रो ऋण होइन बच्चा, त्यो ऋण मलाई सुम्प, धनमा मैले परिणत गरिसकेको छु भन्नुभएको वचन आज म माथि पनि परमेश्वर पिताले प्रकट गरेर देखाउनु भयो। आज 4 करोडको ऋणलाई तिरेर आज 3 ठाउँमा जग्गा जमिन जोड्न योग्यको पनि आज परमेश्वर पिताले बनाउनु भयो। परमेश्वर पिताले त रोगको लागि मात्र होइन, उन्नति पनि दिनुहुन्छ, हरेक क्षेत्रको समस्यालाई टुक्रा टुक्रा बनाइदिनुहुन्छ होइन त हजुर। त यस्तो परमेश्वर पितालाई फेरि पनि जोरदार तालीले सम्मान व्यक्त गर्नुहोला। त घर परिवारमा कुनै मेलमिलाप थिएन, एउटाले अर्कोलाई देख्दा रिस उठ्थ्यो, अर्कोले अर्कोलाई देख्दा रिस उठ्थ्यो भने आज सम्पूर्णलाई मिलेर बस्न सक्ने योग्यको वातावरण पनि सिर्जना परमेश्वर पिताले नै बनाइदिनु भएको छ। त परमेश्वर पिताले भन्नुभएको छ नि, मेरो बच्चा तिमीमा आएको समस्या तिम्रो होइन, पहाड जत्रो समस्या आयो भने पनि त्यो समस्यालाई तिमी नहेर, त त्यो समस्यालाई त मैले क्षणभरमै मैदान बनाइसकेको छु। म तिम्रो समस्यालाई मैदान बनाउनेवाला पिता तिमीसँगै छु, तिम्रो अङ्गमा छु, तिम्रो सङ्गमा छु भन्नुहुने परमेश्वर पिताले अब हजुर हामी कसैको पनि जीवनमा समस्या रहन दिनुहुन्न। तर केवल हामीले पवित्र आत्माबाट परमेश्वर पितालाई पुकार्छौँ भने होइन त हजुर। त जब हामीले कमजोर मन गर्छौँ त पितामा हामीले मनलाई समर्पित गर्न सक्दैनौँ, त आज परमेश्वर पितालाई आफ्नो समस्या सुम्पिन सक्दैनौँ, बार बार समस्यालाई बोलिरहन्छौँ भने कार्य प्रकट हुन समय लाग्ला। तर हजुरले जब आफ्नो समस्यालाई परमेश्वर पितामा सुम्पिन सक्नुहुन्छ तब परमेश्वर पिताले हजुरको आँखाको अगाडि कार्य प्रकट गरेर देखाइसक्नु भएको छ। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म दोस्रो समय हो यो एकदमै महासागरमा आएको, त दोस्रो पटकमा परमेश्वर पिताले गवाई वचनको निम्ति चुन्नुभयो, यसको लागि पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज मेरो मुखलाई प्रयोग गरेर होइन परमेश्वर पिताले यति नै बोल्ने चाहत र इच्छा गर्नुभयो। मेरो मुखलाई प्रयोग गरेर बोल्नुभएका यिनै सत्य गवाई र यिनै सत्य वचनहरूले हजुरहरू सम्पूर्णमा ईश्वरको एकदमै फलबन्धको आशिष मिलिसक्यो र हजुरहरू सम्पूर्णको गवाई वचन शिक्षाले पनि मलाई एकदमै म लगायत मेरो घर परिवार टोल समाजमा पनि एकदमै ईश्वरको अनगिन्ती आशिष एकदमै अमृत तुल्य आशिष मिलिसक्यो भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु।
येशू मसीहको नाउँमा। त यस्तो परमेश्वर पिता चिनाउनु भयो, फेरि पनि सर म्यामको लागि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु। जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता सर्वशक्तिमान परमात्मा परमेश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त पोखरामा रहनुहुने भनेर टाढैदेखि ससम्मान गर्थ्यौँ भने आज खुद उहाँकै काखमा आएर हैन हाम्रो विश्वकै अग्रज प्रकाश सर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा मेरो हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यस केन्द्रबाट लामो दूरीलाई पनि छोटो बनाउँदै चकरघटी शाखामा सच्चाइको बिरुवा लगेर महिमा चलाइरहनुहुने मन्दिरा म्याम कृष्ण सर, उहाँको समस्त परिवारमा पनि मेरो हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र केन्द्रीय लिडरहरू, शाखा लिडर र ठाउँ ठाउँबाट आउनुभएका अग्रज अगुवा सम्पूर्णलाई एकै मुष्टमा मेरो हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र क्यामराम्यान सरहरू र वाद्यवादनमा रहनुहुने सरहरू र ईश्वरको पवित्र जनहरूपट्टि पनि मेरो हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मेरो नाम कविता धामी, म चकरघटी शाखा बाहुन टोलबाट आएको हुँ। सुनसरी शाखा एकदमै उहाँबाट हाम्रो मन्दिरा म्यामहरूले जानुस्, ईश्वरको महिमा सत्य स्वर्गको वचन धारिला वचनहरू सर म्यामको मुख भएर खाएर आउनुहोस् भनेर पठाउनु भयो होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। आज यत्रो महासागरमा आएर हजारौँको बिचमा बोल्न सक्ने शक्ति सामर्थ्य परमेश्वर पिताले दिनुभयो होइन। त आज गवाई प्लस वचनको निम्ति परमेश्वर पिताले चुन्नुभयो। त मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता के बोल्नुहुन्छ, कस्तो वचन दिनुहुन्छ होइन, खुद परमेश्वर पिता जान्नुहुनेछ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। मैले परमेश्वर पितालाई चिनेको त मेरो आफ्नै कारणले हो। म एकदमै ग्यास्ट्रिकले एकदमै थलिएको थिएँ। ग्यास्ट्रिकको दबाई एकदमै औषधि खाँदा खाँदा मेरो किडनीमा पनि एकदमै समस्या देखिएको थियो। किडनी सुन्निएको छ भनेर ट्याग लगाइदिएको थियो। र एकदमै परमेश्वर पितामा जुन दिनदेखि मैले पाइला टेकेँ, रोमी 10:9 अङ्गीकार गरेँ, त्यस दिनबाट मेरो समस्याहरू परमेश्वर पिताले लिनुभयो होइन, एकदमै भलाचङ्गा बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। मेरो शरीरको रोग त छँदै थियो होइन, मनको रोग पनि धेरै थियो। एकदमै पीडै पीडामा थिएँ म। धेरै पीड व्यथाहरू हुँदा हुँदा एकदमै सोचाइमा धेरै पर्दाखेरि झनै झनै डिप्रेसनमा पर्ने अवस्था भइसकेको अवस्था थियो। एकदमै शङ्का उपशङ्का दुष्ट शैतानले लगाइदिएको थियो। श्रीमान जब घरबाट बाहिर निस्किनुहुन्थ्यो तब एकदमै शङ्खै शङ्काले एकदमै घेरिरहेको हुन्थ्यो। कहाँ जानुभयो होला, के गर्दै हुनुहुन्छ होला, कुनै पराई स्त्रीसँग पो हुनुहुन्छ कि, कहाँ जाँड खाएर पो लड्नु भएको छ कि, बा के गर्दै हुनुहुन्छ कि भनेर एकदमै शङ्का धेरै उत्पन्न हुँदाखेरि जस्तो मैले सोचेको थिएँ त्यस्तै हुन्थ्यो होइन। दुष्ट शैतान रमाएको थियो। र मैले संसारको भगवानलाई मानेको थिएँ होइन, त जस्तो माग्थेँ मैले, जस्तोलाई पुजेको थिएँ, उहाँसँग जे थियो मलाई त्यही आशीर्वाद दिनुभयो होइन। त मैले गाँजा खाने, धतुरो खानेलाई पुजेको थिएँ, त मैले श्रीमान पनि त्यस्तै पाएको थिएँ हिजोको दिनमा होइन। तर मेरो श्रीमानले पनि गाँजा खानुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, आएर मलाई पिट्नुहुन्थ्यो होइन। जति मैले भगवान भनेर पूजा आजा गर्थेँ त्यति नै समस्या मलाई आइरहेको थियो होइन। जुन दिनबाट ईश्वरलाई चिने, मैले ईश्वरलाई चिनेको त होइन होइन, परमेश्वर पिता खुद मलाई चुन्नुभयो र ईश्वरको राज्यमा खडा गराउनुभयो। ईश्वरले मलाई स्वर्गको मुकुट दिनुभयो हैन। त्यस दिनबाट मेरो श्रीमानले पनि सबै कुलातको मार्गहरू छोडेर आज सत्यताको मार्गलाई चुन्नु भएको छ हैन। यस ठाउँमा घुँडा टेक्नु भएको छ ताकि म सच्चाइमा त जाँदै जान्न, तिम्रो सच्चाइ तिमी नै जाऊ, म छोड्ने ल्याउने र लाने काम चाहिँ गरिदिन्छु भन्नुहुन्थ्यो। ईश्वर धन्यवाद, हजुरले ल्याउने लाने सम्म त बनाउनु भयो, अब भित्र पनि पस्ने योग्यको हजुरले बनाइसक्नुभयो भनेर प्रार्थनामा मागिरहन्थे। आज परमेश्वर पिताले भित्रै आउने योग्यको पनि बनाउनु भयो हैन। आज मसँगै आउनुभएको छ हैन। उहाँलाई पनि एकदमै परमेश्वर पिताले चुन्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। घर परिवारमा पनि मेलमिलाप, धेरै मेलमिलापमा राख्नु भएको छ परमेश्वर पिताले। मेरो 4वटा छोरी हुनुहुन्छ हैन। मेरो जेठी छोरी त 20 वर्षको हुनुहुन्छ, माइली छोरी 18 वर्षको हुनुहुन्छ हैन, साइली छोरी 10 वर्षको, कान्छी छोरी 5 वर्षको हुनुहुन्छ हैन। त चारैजना छोरीहरूलाई यस्तो आत्मा दिनुभएको छ ईश्वर, हजुरलाई कुन शब्दले धन्यवाद दिउँ पिता। मैले प्रार्थना अन्य भाषामा कम गरेँ भने पनि मम्मी तपाईँ किन यस्तो हुनुभएको, हामी नगए पनि हजुर त जानुस् है मम्मी भनेर यस्तो हौसला दिनुहुन्छ। परमेश्वर पिताको एकदमै उहाँको मुख भएर यसरी बोल्नुहुन्छ कि मम्मी तपाईँ उत्साहित हुनुहोस्, अलिकति समस्या आए पनि तपाईँ नडराउनुहोस्, तपाईँ डराउने सन्तान हुनुहुन्छ र भनेर आज यस्तो निडरको आत्मा दिनुभएको छैन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त थोरै शाखाको पनि गवाई जोड्न चाहे होइन। एकजना म्याम पाइलिस भएर धेरै नै थलिनु भएको थियो, उहाँको अपरेसन पनि गर्नुभएको थियो, तर पनि उहाँलाई 2-4 दिन 2-4 महिनाको लागि त ठिक भएको थियो होइन। फेरि पनि त्यस्तै बल्झिएर उहाँले दिशा गर्दाखेरि पनि गिलो दिशा आओस् भनेर औषधि सेवन गर्नुपर्ने अवस्था थियो। उहाँलाई एकदमै पाइलिस मात्रै नभएर प्रेसर हाई भएर एकदमै उहाँ ढल्ने गर्नुहुन्थ्यो होइन। यसरी लडाएको थियो। त मैले मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता खुद सुसमाचार सुनाउनु भयो र मसँगै जानुभयो। बिस्तारै उहाँले पनि परमेश्वर पितालाई ग्रहण गर्नुभयो, गुरु येशू मसीह भनेर। जुन दिन ग्रहण गर्नुभयो त्यस दिनबाट पाइलिस उहाँको त्यो प्रेसर हाई डिप्रेसनमा परेको व्यक्ति आज ईश्वरको महिमा गरेर हिँड्नु भएको छ, भला चङ्गा हुनुभएको छ। 100 केजीको मान्छे हुनुहुन्छ होइन, तर पनि साइकल पेलेर 1 घन्टाको बाटो महिमा गर्न जानुहुन्छ होइन। यो कसले गराउनु भयो त? शक्ति सामर्थ्य परमेश्वर पिताले दिनुभयो होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त एकजना म्याम हजुर एकदमै उहाँलाई प्यारालाइस भएर लड्नु भएको थियो, 4जना भएर महिमामा जुटाउनुहुन्थ्यो, ल्याउनुहुन्थ्यो भने आज उहाँ ठमठम हिँडेर आएर महिमा गर्नुहुन्छ। उहाँको बोली पनि आउँदैन थियो, त अहिले भजन गाउने योग्यको परमेश्वर पिताले बनाउनु भएको छैन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। हाम्रो चकरघटी शाखामा पनि धेरै ठुल्ठुलो गवाईहरू परमेश्वर पिताले दिनुभएको छ होइन। त एकजना बुवा हजुर क्यान्सर भएर क्यान्सर हुनुभएको थियो, काठमाडौँमा औषधि गर्दैछु भन्नुहुन्थ्यो। उहाँको बुहारी चकरघटी शाखामै लिडर हुनुहुन्छ होइन। त उहाँको बुहारीले उहाँलाई सुसमाचार सुनाउनु भयो अनि परमेश्वरको राज्यमा ल्याउनु भयो। आज उहाँ बुवा हजुर एकदमै भलाचङ्गा हुनुहुन्छ, मलाई काहीँ दुखेकै छैन, एक दिन महिमा गइनँ भने त के बिर्से के बिर्से जस्तो लाग्छ मलाई, म एकदमै भलाचङ्गा छु भनेर गवाई दिनुभएको थियो होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त परमेश्वर पिताले भन्नुभएको छ, दिनमा आउने महामारी र रातमा आउने बाणबाट तिमीलाई मैले सदा दिन बचाइराख्नेछु भन्नुभएको छ होइन। त आज सचमा सचमा आज यो वचनलाई पुरा गर्नुभएको छ। मेरो जीवनमा यसरी कार्य गरिदिनु भयो होइन। हिजोको दिनमा लडेको थिएँ भने आज परमेश्वर पिताले आकाशीको जीवन दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। चकरघटी शाखामा एकदमै लिडर बनाएर चुन्नुभयो। आज स्वर्गको सिंहासन दिनुभएको छ होइन।
यसै पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। लाजरसलाई त मरेको 4 दिनमा परमेश्वर पिताले उठाउनु भयो भने हामीलाई उठाउनुहुन्न र हामीलाई उठाउनुहुन्न त हजुर? उठाइसक्नुभयो होइन? यसै पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। म यो महासागरमा आएको त चारचोटि भइसक्यो होइन, तर आज पहिलोचोटि म यस स्टेजमा आएर गवाई प्लस भन्दैछु होइन। हात कामेकै छैन, मुटु कामेकै छैन होइन। यसै पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। थला परी लरे हिँड्न नसकेर, थला परी लरे हिँड्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। आज परमेश्वर पिताले यस्तो सृष्टि गर्नुभएको छ होइन। हामी सबैजना ईश्वरको सन्तान होइन। हिजोको दिनमा हामीले विश्वास गर्न सकेका थिएनौँ, क्रिस्चियन हो भनेर एकदमै सम्पूर्णले ट्याग लगाइदिएको थियो भने आज उहाँहरूले नै तिमी कहाँ जान्छौ, कहाँ गएर उद्धार पायौ भनेर सोध्नुहुन्छ होइन। आज यस्तो जीवन दिनुभएको छ। यसै पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। म धेरै बोल्न त सकिनँ होइन, धेरै नै मुटु कामिरहेको छ होइन। यसै पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। मेरो गवाई प्लस वचनले सम्पूर्णलाई ईश्वरको अनुग्रह आशिष मिलिसक्यो र हजुरहरूको गवाई प्लसले पनि मेरो जीवनमा अनुग्रह आशिष मिलिसक्यो भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।